आजको भिडियोमा हामी एसिया महादेशका 5 धेरै जनसङ्ख्या भएका देशहरूको बारेमा चर्चा गर्नेछौँ। एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश मात्र नभएर विश्वकै धेरै जनसङ्ख्या रहेको महादेश पनि हो। हामी तपाईलाई एसिया महादेशका ती देशहरूको बारेमा रोचक तथ्य र जानकारी प्रस्तुत गर्नेछौँ जसले जनसङ्ख्याको मामिलामा शीर्ष स्थान ओगटेका छन्। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र थाहा पाउनुहोस् एसिया महादेशका धेरै जनसङ्ख्या रहेका देशहरू। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनुहोला ताकि हाम्रा भविष्यका भिडियोहरू तपाईले नछुटाउनुहोस्। आउनुहोस् सुरु गरौँ। नम्बर 5 बङ्गलादेश। एसिया महादेश अन्तर्गत रहेको बङ्गलादेश एसिया महादेशका 5 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा पाँचौं नम्बरमा नै रहेको छ। यस देशको जम्मा क्षेत्रफल लगभग 1,48,460 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर ढाका हो। यो बङ्गलादेशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। सन् 2024 को तथ्याङ्क अनुसार बङ्गलादेशको जम्मा जनसङ्ख्या 17,35,62,364 रहेको छ, जसमा 50.8% महिलाहरू र 49.2% पुरुषहरू रहेका छन्। बङ्गलादेशका मानिसहरूको औसत आयु 74 वर्ष रहेको छ। नम्बर 4 पाकिस्तान। एसिया महादेशमा रहेको पाकिस्तान एक धेरै जनसङ्ख्या रहेको देश हो। यस देशको जम्मा क्षेत्रफल 8,81,913 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा पाकिस्तान विश्वको 33औं ठुलो देश हो। पाकिस्तानको राजधानी सहर इस्लामाबाद हो भने यस देशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर कराची हो। सन् 2024 को तथ्याङ्क अनुसार यस देशको जम्मा जनसङ्ख्या 25,12,69,164 रहेको छ, जसमा 51.4% पुरुषहरू र 48.6% महिलाहरू रहेका छन्। यहाँका मानिसहरूको औसत उमेर 66 वर्ष रहेको छ। नम्बर 3 इन्डोनेसिया। एसिया महादेशमा रहेको इन्डोनेसिया एक टापु राष्ट्र हो। यो एसिया महादेशका धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ। इन्डोनेसियाको राजधानी सहर जकार्ता हो। जकार्ता इन्डोनेसियाको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। यस देशको जम्मा क्षेत्रफल लगभग 19,04,569 वर्ग किलोमिटर रहेको छ। सन् 2024 को तथ्याङ्क अनुसार यस देशको जम्मा जनसङ्ख्या 28,34,87,931 रहेको छ, जसमा 49.6% महिलाहरू र 50.4% पुरुषहरू रहेका छन्। यहाँका मानिसहरूको औसत उमेर 73 वर्ष रहेको छ। नम्बर 2 चाइना। एसिया महादेशका धेरै जनसङ्ख्या रहेका देशहरूको सूचीमा दोस्रो नम्बरमा रहेको चाइना क्षेत्रफलको आधारमा संसारको सबैभन्दा ठुलो देश हो। कुनै समय चाइना एसिया तथा संसारको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश थियो, तर अहिले चाइनाको भन्दा भारतको धेरै जनसङ्ख्या रहेको छ। चाइनाको जम्मा क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर बेइजिङ हो। त्यस्तै गरेर चाइनाको सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर सङ्घाई हो। हाम्रो छिमेकी देश चाइनाको जम्मा जनसङ्ख्या 1,41,93,21,278 रहेको छ, जसमा 51% पुरुषहरू र 48% महिलाहरू रहेका छन्। यहाँका मानिसहरूको औसत उमेर 78 वर्ष रहेको छ। नम्बर 1 भारत। एसिया महादेशमा रहेको भारत संसारको तथा एसिया महादेशको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश हो। भारतलाई हिन्दुस्तान नामले समेत चिन्ने गरिन्छ। यस देशको जम्मा क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। भारत क्षेत्रफलको आधारमा संसारको सातौं तथा एसिया महादेशको दोस्रो ठुलो देश हो। भारतको राजधानी सहर नयाँ दिल्ली हो। नयाँ दिल्ली भारतको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको सहर पनि हो। सन् 2020 मा भारतको भन्दा बढी चाइनाको जनसङ्ख्या थियो, तर अहिले चाइनाको भन्दा बढी भारतको जनसङ्ख्या रहेको छ। भारतमा प्रत्येक दिन लगभग 50,000 भन्दा बढी बच्चाहरूले जन्म लिन्छन्।
भारतको जम्मा जनसङ्ख्या 1,45,09,35,491 रहेको छ, जसमा 51% पुरुषहरू र 49% महिलाहरू रहेका छन्। यहाँका मानिसहरूको औसत उमेर 67 वर्ष रहेको छ। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई जानकारी उपयोगी लाग्यो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नयाँ भिडियोहरूको अपडेटको लागि बेल आइकन थिच्न नबिर्सनुहोला। कुनै प्रश्न वा विचार भए तलको कमेन्ट सेक्सनमा लेख्नुहोस्। हामी तपाईको प्रतिक्रिया र विचारहरूको प्रतीक्षा गर्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद।